तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
त्यसपछिको म हुँ। हामी दुईजना बागलुङको बलेवामा जानु भनेको एउटा हाम्रो उतापट्टि एउटा गुरु हुनुहुन्थ्यो, उहाँको नाम लीला बल्लभ शर्मा हो। अनि उहाँले चाहिँ त्यहाँ आफ्ना आफन्तहरू भएको हामीलाई जानकारी गराउनु भएको थियो। त्यो आफन्तहरूबाट यहाँ त्यस्तो स्कुल छ अरे भन्ने कुराहरू थियो। अनि त्यो झोला बोकी टुकु टुकु स्कुलमा जान्छु, क ख पढ्छु एबिसिडी, ठुलो मान्छे बन्छु, तारा जस्तै चम्केर फुल जस्तै पक्रेर अघि अघि बढ्नेछु, देशको सेवा गर्नेछु। अब यस्तो छ, जननी जन्मभूमि स्वर्गवादपि गरिएपछि भनेपछि जन्मभूमि त आफूलाई अब जहाँ गयो भने प्यारो लाग्छ नि, होइन? अब आफ्नै ठाउँमा बसेर पढ्नु पाएको भए एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ। भए पनि केही छैन, अब पहिला पढौँ अनि घर आउने भन्ने एउटा छ। पहिला पढेर सक्ने अनि घरमै रमाएर बसिहालिन्छ नि, धेरै घर आउँदिनँ, पढ्नै जस्तो मन लाग्छ मलाई चाहिँ। त सुनपानीले छर्क मायालु, मान्छे भन्दा ठुलो जात कुन छ र।
नमस्कार। नयाँ नयाँ प्रतिभाको खोजीको क्रममा आज हामी बागलुङ जिल्लामा आएका छौँ।
ए नमस्ते बाबु, नमस्ते, सन्चै?
हामी विभिन्न जिल्लाबाट नयाँ नयाँ प्रतिभाहरू तपाईँमाझ राख्ने गर्छौँ र ती प्रतिभाहरूलाई हामी सारा विश्व सामु देखाउने गर्छौँ।
तिमी साथीहरू झुक्किएर फोन गर्नुभएको भनेर
आज पनि हामीसँग एउटा यस्तो प्रतिभा छ जसले आफूले संसार देख्दैनन् तर उनले अरूलाई संसार देखाउन खोजिरहेका छन्।
साथीहरू झुक्किएर फोन गर्नुभएको तपाईँ।
हामी परिचय उनीबाट नै सुरु गर्छौँ।
खाना खानुभयो?
बागलुङ जिल्लाको जैमिनी नगरपालिका वडा नम्बर 8मा छौँ।
हजुर?
यद्यपि यसअघिका श्रृङ्खलाहरूमा हामीले विभिन्न किसिमका लिएका इन्टरभ्यूहरू पनि निकै उच्च स्तरमा पुगेका छन्।
तेरो फोन, तेरो फोन।
तपाईँले हामीलाई यो कार्यक्रम फिल्मी पार्टी युट्युब च्यानल हेर्न सक्नुहुनेछ।
तिम्रो दाइलाई फोन हानि गर ल। यहाँ सुन त,
भाइ, स्वागत छ कार्यक्रममा।
सक्छ है एकछिन
धन्यवाद।
भाइको परिचय भाइबाटै पाउँ कि?
सुन्न, एकचोटि
मेरो नाम महेश शर्मा, म जयमुनि नगरपालिका 8 चुस्की फुर्केसला निवासी।
एकचोटि सुन्न। हजुर।
गीत गाउन निकै सिपालु देखियो, के छ तिमीलाई गीत गाउन कतिको मनपर्छ?
ए ल, त्यो उ गर क्या, कसो गर भने यसमा फोन गर होइन,
मेरो लाइफको हबी नै जस्तो लाग्छ।
खासमा कहाँबाट यो गीत गाउन आयो, के छ यसको कारण?
अनि ह्याच 18 18 तिमीहरूमा बसिहाल्छ। ह्याच के
अब यसको कारण भन्नुपर्दा जस्तो अब विद्यालयमा कार्यक्रमहरू हुन्थे, त्यहाँबाट गाइयो, अनि त्यसपछि राम्रो छ भन्ने भएपछि विभिन्न ठाउँमा गाइयो, त्यस्तै नै हो।
ऊबाट हो क्या, 92 0 92 08।
अब गीत सङ्गीत खासमा कस्तो गीतहरू गाउन मनपर्छ, के छ?
अँ त
अब म खास आधुनिक गीतहरू धेरै सुन्छु,
किन सक्छ।
हजुर,
त्यस्ता गीतहरू मलाई लास्ट गाउनु मनपर्छ।
अहिले कतिमा पढ्छौ, कहाँ पढ्छौ, के छ पढाइको अवस्था,
25 रुपियाँ, 25 रुपियाँ।
म अहिले जनतादल माध्यमिक विद्यालय बानपत 14 नारायण स्थानमा 6 कक्षा पढ्छु।
बोल कि बोल तिमीहरू।
कस्तो छ पढाइ?
ठिकै छ, सन्तोषजनक छ।
अनि
सन्तोषजनक छ। विद्यालयमा पढाउने शिक्षकहरूको जुन तिमीप्रति अनि तिम्रा कला प्रतिभाप्रतिको माया स्नेह कस्तो पाउँछौ?
अनि खाना खाइस्? किन त नखाएको?
एकदम धेरै गर्नुपर्छ भन्ने हौसलाहरू एकदम धेरै पाउँछु।
किन हिँड्छु?
गीत पनि गाइसक्यौ, पहिलो गीत कस्तो लाग्यो पहिलो गीत गाउँदाको क्षण?
हैज हैज हैज। छैन भन्छ एकछिनपछि,
सुरुमा गाउँदा त एकदम डर लागिरहेको थियो, पहिलोचोटि त एकदम डर लागिरहेको थियो, दोस्रोचोटिबाट त्यस्तो केही भएन।
एकछिनपछि।
यो विषयमा अलि पछाडि आउँला।
ल
खासमा अब तिम्रो पारिवारिक अवस्था के कस्तो छ, खास तिमीहरू कति भाइ बहिनीहरू छौ, के छ, कसरी तिमी जैमिनीको बागलुङ नगरपालिकामा पढ्न पुग्यौ, थोरै त्यो बारेमा जानकारी देऊ न।
यहाँ
हाम्रोमा हाम्रो पारिवारिक कुरा गर्नुपर्दा हाम्रो दिदी हुनुहुन्छ चाँदनी शर्मा, उहाँ पनि यस्तै हो।
त्यसपछि दाइ हुनुहुन्छ, उहाँले देख्नुहुन्छ यहीँ माथिको एउटा स्कुलमा पढ्नुहुन्छ। त्यसपछिको म हुँ। हामी दुईजना बागलुङको बलेवामा जानु भनेको एउटा हाम्रो उतापट्टि एउटा गुरु हुनुहुन्थ्यो, उहाँको नाम लीला बल्लभ शर्मा हो। अनि उहाँले चाहिँ त्यहाँ आफ्ना आफन्तहरू भएको हामीलाई जानकारी गराउनु भएको थियो। त्यो आफन्तहरूबाट यहाँ त्यस्तो स्कुल छ अरे भन्ने कुराहरू थियो। अनि त्यो स्कुल छ अरे भन्ने कुरा हुँदाहुँदै हामी त्यहाँ जान पुगेका हौँ।
खासमा पहिल्यै स्कुल पुगेको भए हुन्थ्यो या ढिलो गरी पुग्यौ, के छ त्यो स्कुलमा पढ्ने, ढिलो पुग्यौ या छिटो पुग्यौ, के लाग्छ?
त्यस्तो छैन अहिलेसम्म, अब ठिकै छ, त्यस्तो ढिलो पुग्यो छिटो पुग्यो भन्ने छैन।
ठिकै छ। कस्तो जस्तो आधुनिक गीत मनपर्छ भने मैले टुकु टुकु गीत निकालेका छु झोला बोकेर, त्यो गीत थोरै सुनाउ न।
टुकु टुकु
हुन्छ।
झोला बोकी टुकु टुकु स्कुलमा जान्छु, क ख पढ्छु एबिसिडी, ठुलो मान्छे बन्छु, तारा जस्तै चम्केर फुल जस्तै पक्रेर अघि अघि बढ्नेछु, देशको सेवा गर्नेछु, झोला बोकी टुकु टुकु, मेरो देशको नाम सोधे नेपाल हो भन्छु, यो देशको सिमाना चिन्छु, नदी नाला गन्छु, झोला बोकी टुकु टुकु।
कहाँ नयाँ खाना हुन्छ। यसो भयो के अरे छिटो उठायो। अब उठाइदिन कन्या, अब उठाइदिन। सुन 10 रुपियाँ सुन है। मर्न भयो यार त।
खासमा यो गीत आफैले लेख्यौ या अरू लेख्यौ गायौ, के छ?
सुनिस्
यो गीत मेरो विचारमा 61-62तिर अहिले शान्ति उच्च माध्यमिक पढाउने त्यतिखेर शान्ति उच्च माध्यमिक पढाउनेको म्याम जीसी सर लेख्नु भएको हो।
युट्युबमा होइन महेश शर्मा राई झोला बोकी टुकु टुकु राई महेश शर्मा राईको ठ्याक्कै आउँछ।
मैले 74 सालको त्यही माघमा कृष्ण आचार्य सरबाट यो गीत पाएँ। त्यसपछि गाजा युवा क्लबले राखेको कार्यक्रममा गाएँ, मैले लेखेको चाहिँ होइन, सर लेख्नु भएको
अब खासमा तिम्रो एम चाहिँ के छ?
हो। यो सिङ्गर हो।
सिङ्गरै हो। अन्य गीतहरू पनि गाउँछौ नि, ऐपछि विद्यालयहरूमा गाइरहेको मैले सुनिरहेको हुन्छु। त्यो खासमा चाहिँ गीत गाउनुपर्छ भनेर अरूले भने या आफैले गाउँदाखेरि राम्रो हुन्छ भन्ने के सोचेर चाहिँ गीत गायो?
तरकारी
त्यस्तो अरूले भनेका नै त होइन, पहिला मैले गाउनु सुरु गरेँ। एफएमहरू पनि मैले धेरै गाएँ। पोखरासम्मको एफएमहरूमा मैले फोन गरेर गाउँथेँ। त्यसपछि सबैले सुनेर मलाई गीत गाउनुपर्छ भन्ने प्रेरणा पछि आएको हो, पहिला म आफैबाट।
होइन, फर्केर आउनु पर्यो अहिले।
अब पहिलो गीत गाए पछाडि अब अरू गीत गाउनुपर्छ पर्दैन, के सोच छ तिम्रो?
अब सहयोग र साथ मिल्यो भने गाउने, नत्र भए चाहिँ त्यस्तो छैन।
जस्तो अहिले तिमीले गाएको गीत छ नि, नेपाली साँच सिमाना चिन्छु, तर तिमीले आफूले देख्न त सक्दैनौ, गीत चाहिँ निकै मिठो गाएछ। कहिले ती साँच सिमाना मैले आफैले देखाउँला जोगाउँला भन्ने लाग्छ कि लाग्दैन?
देखाउँला भन्दा पनि जोगाउनु कर्तव्य जस्तो लाग्छ।
कर्तव्य जस्तो लाग्छ। कर्तव्य पुरा गरौँला भनौँ न, यसरी मैले गीत गाएर हुँदैन, त्यो कर्तव्य म त्यो साँच सिमानामा पुगेर जोगाउनै पर्छ भन्ने भित्री आत्मा पनि होला नि त।
हुन्छ हुन्छ।
छ एकदम।
एकदम छ।
हस्।
तिम्रो बाबा मम्मीले के गर्नुहुन्छ?
यहीँ किसान, खेती किसान, पसल सबै गर्ने त्यही हो, सम्झिनु।
अब चाहिँ पढाइको सिलसिलामा घर परिवारबाट टाढा छौ, अब अलिकति भनौँ न, तिमी देख्न पनि सक्दैनौ। घर परिवारमा आउन बढी मन लाग्छ या पढाइमा ध्यान दिन मन लाग्छ, पढ्न मन लाग्छ, के छ?
अब यस्तो छ, जननी जन्मभूमि स्वर्गवादपि गरिएपछि भनेपछि जन्मभूमि त आफूलाई अब जहाँ गयो भने प्यारो लाग्छ नि होइन। अब आफ्नै ठाउँमा बसेर पढ्नु पाएको भए एकदम राम्रो हुन्थ्यो जस्तो लाग्छ। भए पनि केही छैन, अब पहिला पढौँ अनि घर आउने भन्ने एउटा छ। पहिला पढेर सक्ने अनि घरमै रमाएर बसिहालिन्छ नि, धेरै घर आउँदिनँ, पढ्नै जस्तो मन लाग्छ मलाई चाहिँ।
अब पढे पछाडि सिङ्गरै बन्छु भन्यौ, सिङ्गरै बन्ने, अब अरूले त भन्छ नि डक्टरहरू पाइलटहरू भन्ने यस्तो इच्छाहरू राखेका हुन्छन्। खासमा तिम्रो सिङ्गरै बन्नुपर्छ भन्ने त्यो निर्णय इच्छा शक्ति चाहिँ कहाँबाट आयो?
अब यस्तो हो नि, अब
फेरि मेरो प्रश्न,
मलाई सानैबाट लाग्थ्यो म अरू केही बन्न सक्दिनँ जस्तो लाग्थ्यो। अनि त्यसपछि गीत गाउने कला पनि छ भन्ने सम्पूर्णको मलाई भनाइ थियो। त्यसपछि मलाई सिङ्गरै बन्नु लाग्थ्यो।
तिम्रो अरू कलाकारहरूका गीत पनि निकै राम्रा गाउँछौ, सुनिरहेको हुन्छौ, कुनै एउटा गीत फेरि सुनाउन।
हुन्छ, म गाउँछु, आधुनिक गीत गाउँछु।
हुन्छ,
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छन् मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन।
निकै मिठो। खासमा यो माया आउनु भन्ने हुन्छ नि, बाबा आमाको दिदीबहिनीको माया अलिक फरक हुन्छ, सकक्षमा पढ्छु गुरुवर्गको पनि माया फरक हुन्छ। त्यस्तो कुनै किसिमको माया गर्ने साथीहरू कतिको हुन्छन्?
अब आफ्नो आफ्नो
आत्मीय रूपमा माया गर्नेहरू
आत्मीय रूपमा माया गर्ने त्यो छैन। बा म त आफै गर्नु नै भयो, परिवार बाहेक
भन्ने हुन्छ नि, ए साथी त यस्तो गर्छ यस्तो गर्छस्, म तँलाई यस्तो साथ दिन्छु, सहयोग गर्छु, त अझ धेरै गीत गाउनुपर्छ भनेर माया।
त्यस्तो छैन, त्यस्तो छैन।
त्यो क्लासमेट साथीहरू अब तिमीले गीत गाइरहँदाखेरि ती साथीहरूले हौसला दिनको लागि के कस्ता कुराहरू, के कस्ता प्रयासहरू गरिरहेको हुन्छन्? अनुभव
त्यस्तो अनुभव भन्नुपर्दा अब साथीहरूले अब गाउन नछोड भन्ने कुरा त छ, बाहेक अरू केही छैन।
केही छैन। अब तँ गाई पछाडि तँलाई कुनै एल्बम सोलो निकाल्न समस्या पऱ्यो भने हामीले केही सहयोग गर्छौँ भन्ने
दुई तिनजना टिचरहरूबाट त्यस्तो सुनिरहेको छु मैले, तर स्टुडेन्टबाट साथीहरूबाट छैन।
टिचरहरूबाट। जस्तो तिमी साबिकको छिस्ती गाविसमा जन्म्यौ, यहाँ जन्मेर पहिलोचोटि कुन स्कुलको कार्यक्रममा गीत गायौ, या तिमीले घरमै बसेर गीत गाउँथ्यौ या एफएममा गीत गाउँथ्यौ के?
मेरो सबभन्दा बढी प्रेरणा दिने मेरो घर परिवार हो। मैले धेरै रेडियो सुन्थेँ, रेडियो सुन्दा पनि मलाई फोन गर, यसरी गर्नुपर्छ भनेर प्रेरणा दिने मेरो बाबा मम्मी नै हो पहिलो। म घरबाट पहिला एफएमहरूमै गीत गाउँथेँ। अनि त्यो गाउँदै गर्दै जाँदाखेरि मैले पढ्ने स्कुलमा गीत गाउँथेँ, वार्षिक स्तरमा गाएँ। त्यसपछि म गाजा युवा क्लब चिल्ड्रेन लाइफमा गएँ बागलुङ, त्यसपछि पोखरा जान सफल भएको।
जस्तो बागलुङमा गएर गीत गायो, भाग लियो कम्पिटिसनमा या सोको लागि गायो, के थियो?
म भाग लिने भनेर नै गएको थिएँ पहिला, तर पछि 6 देखि 10 सम्मको लागि मात्रै भनेर रहेछ। त्यो श्रोता गायन प्रतियोगिता थियो वैशाख 15 गते चिल्ड्रेन लाइफमा। म 74 सालको वैशाख 15 गते 5 देखि माथि हो भनेर म गएँ। 6 देखि माथि रहेछ, त्यत्तिकै सोको लागि जस्तै भयो त्यो चाहिँ।
कुन गीत गायो त्यहाँनिर?
त्यही गीत गाएँ टुकुर टुकुर भन्ने।
हो, यो गीत आफ्नै भयो। अब पुराना गीतहरू जस्तो अगाडि पनि गायो, माया गर्ने निधारले होइन मुटुले हो। खासमा तिमीलाई कुन कलाकार चाहिँ मनपर्छ?
आधुनिक गीतमा चाहिँ मलाई धेरै गीत गाउनुभएको प्रमोद खरेल मनपर्छ। लोकगीतमा त्यस्तै नै हो, पुराना गीतहरू विशेष गरी मनपर्छ मलाई।
कुनै एउटा पुरानो गीत गाइहाल भनेर मैले भनेँ भने कुन गीत गाउँछु?
पुरानो गीत म सुरु गर्छु।
हुन्छ,
मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मान्छे भन्दा ठुलो जात कुन छ र, मैले छुँदा पानी बिष हुन्छ र, जति सक्छौ तर्क मायालु।
मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। धन्यवाद।
राजु परियार कतिको मनपर्छ?
उहाँका पुराना गीतहरू विशेष जस आफूले सुन्ने जस्ता जस्ता राम्रा मर्मस्पर्शी गीत हुने गर्छन्, एकदम मनपर्छ,
पछिल्लो समय राजु परियार अलिकति लोप हुनुभएको, गीत गाउन छोड्नु भएको थाहा छ कि छैन?
एकदम एकदम थाहा छ।
हामीलाई हेर्दै हुनुहुन्छ यति बेला, के भन्छ राजु परियारले? गीत गाइहाल्यो, सोध्नु मन लागिहाल्यो,
राजु परियार दाइले एकचोटि हेर्दै हुनुहुन्छ भने तपाईँहरूका गीत मलाई एकदम मनपर्ने गर्छ। आशा छ भविष्यको दिनमा पनि तपाईँहरूको यस्तै गीत सुन्न पाऊँ भन्ने।
तिमीलाई सहयोग गर्छु, एल्बम निकाल्छु भनेर भन्नुभयो भने कुनै गीत दिनुभयो गाउन रेडी छौ?
एकदम रेडी छु।
अब कृष्ण आचार्यले चाहिँ गीत तिमीलाई उपलब्ध गराउनु भयो टुकु टुकु भन्यौ, खासमा चाहिँ कृष्ण आचार्यले कुन माध्यमबाट, यस विद्यालयको माध्यमबाट गराउनु भयो या बाबा मम्मीको माध्यमबाट?
नै होइन, हामीलाई विद्यालयमा पढाउनुहुन्थ्यो उहाँले, कम्प्युटर साइन्स मलाई पढाउनुहुन्थ्यो हामीले। अनि कार्यक्रम त्यो गाजा युवा क्लबले श्रोत गायन कार्यक्रम त हाम्रो विद्यालयमा राखेको थियो, त्यो विद्यालयमा तैँले भाग लिए भनेर मलाई यो गीत दिनुभएको हो।
भाग लिनको लागि दिएको गीत तिमीले एल्बमै बनाइदियो।
हजुर, एल्बम पनि मेरो धेरै शिक्षकहरू विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूको सहयोगमा बनेको।
कति जति यो खर्च वर्च के लाग्दो रहेछ केही थाहा भयो या?
त्यस्तो बारेमा अब भिडियो बनाउँदा चाहिँ अर्कै संस्थाले बनाइदिएको, पोखराको एउटा संस्थाले, सच्चाइको सत्सङ्ग भन्ने एउटा त्यो लामाचौर 19 पोखरा 19 लामाचौरबाट भएको संस्थाले बनाइदियो, त्यो चाहिँ थाहा छैन।
हजुर,
हाम्रो अडियो जति बनाउँदाखेरि त्यही 27-30 हजार जति खर्च भयो भनेर।
अब बहिनी या दिदी के भन्यो भने चाँदनी शर्मा दिदी, उहाँले पनि सँगै पढ्ने, 6 कक्षामै पढ्ने या कतिमा?
ठिक 9 बच्चा।
9 कक्षामा पढ्नुहुन्छ। दिदीभाइ सँगै बस्छौ।
हजुर,
अब बाबा मम्मीले तिमीलाई यहाँसम्म ल्याउनु भयो, के भन्छौ बाबा मम्मीलाई?
मलाई चाहिँ एकदम यहाँसम्म ल्याउनु भयो, उहाँलाई चाहिँ कहिल्यै मैले पनि भविष्यमा गएर एकदम हेर्नेछु जस्तो लाग्छ।
तिमीलाई कहिल्यै मैले बाबा मम्मीलाई ठ्याक्कै देख्न पाए हुन्थ्यो जस्तो लाग्दैन? जस्तो भित्री मनले होइन, आँखाले?
पहिलासम्म लाग्थ्यो तर अब लाग्दैन।
किन त्यस्तो अहिले?
अब बनाएर बन्ने कुरा होइन, नआउनु थियो भइहाल्यो, त्यही भएर।
खासमा जीवन के होला जस्तो लाग्छ सानो उमेरमा?
अब जीवन भनेको अब आफू नमरुन्जेलसम्म आफूले गरेर खाने जीवनयापन गर्ने एउटा चिज हो, त्यही हो।
छोटो शब्दमा सङ्घर्ष, सङ्घर्षसँग जुझ्न कतिको मनपर्छ तिमीलाई?
खै मन परेन।
आज हामीले कुराकानी गरिरहेका छौँ बागलुङ जिल्लामा आएर महेश शर्मासँग, जहाँ सानो उमेरमा एउटा एल्बम पनि निकालेका छन् र त्यो एल्बम यति बेला देश विदेशमा निकै चर्चित बनेको छ। झन्डै युट्युबमा अपलोड भएको केही समयमा नै 50,000 भन्दा बढी दर्शकहरूले हेरिरहनु भएको छ र हामी कार्यक्रमको निकै अन्तमा पनि छौँ। अन्तमा टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्छौँ?
मेरो गीत मन पराइदिनु भएको छ, त्यो दर्शकहरूको म माया यति गर्न पनि सक्दिनँ। र मेरो गीत युट्युबमा भिडियो आएको छ झोला बोकी टुकु टुकु बाई महेश शर्मा। मैले अस्ति नै हेर्दा चाहिँ 21-22 हजार पुगेको थियो, तर 50,000 यति छिटो पुग्छ भन्ने मलाई चाहिँ आशै थिएन। माया गरिदिनु भएको छ। फेरि अझै पनि ठाउँ ठाउँका मानिसहरूलाई यो अहिले भिडियो गएको छ हेरिदिनु होला भनेर भन्नु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। मलाई पनि आएर आफ्ना दुई चार कुराहरू राख्न मौका दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद।
आजको फरक प्रतिभामा रहेर हामी बागलुङ जिल्ला जैमिनी नगरपालिकामा रहेर महेश शर्मासँग कुराकानी गऱ्यौँ। तपाईँका गाउँटोलमा पनि कुनै यस्ता नयाँ प्रतिभा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि तपाईँले टिभी स्क्रिनमा तल देखाइएको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। सँगसँगै हाम्रो इमेलमा इमेल पनि गर्न सक्नुहुनेछ। हामी तपाईँको गाउँठाउँमा आएर तपाईँका ती नयाँ प्रतिभाहरूलाई तपाईँको सामु जस्ताको जस्तै प्रस्तुत गर्नेछौँ। क्यामेरामा सहयोग गर्ने गणेश पौडेललाई धन्यवाद दिँदै केदार शर्मा बिदा हुन्छु।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान।
यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।